नमस्कार, यो भिडियो हेरेर बसिरहनु भएको सबै साथीहरूलाई मेरो च्यानल पोल्ट्री नेपाल टिभी सन्तोष अधिकारीमा स्वागत छ। म सन्तोष अधिकारी आज फेरि नयाँ भिडियोको साथ उपस्थित भएको छु। आजको भिडियोमा मैले कुखुराको वेट कसरी बढाउने, किन हाम्रो कुखुराको वेट आउँदैन भन्ने विषयमा धेरै साथीहरूले मलाई फोन गरेर सोधिरहनु भएको थियो कि हामीले 4-5 महिना भइसक्यो कुखुरा पालेको, वेटै छैन, बेच्दाखेरि दाना खाएको खाइछन् तर वेट छैन, के कारण होला, कसरी हामीले राम्रो वेट आएर राम्रो मुनाफा लिन सकिन्छ भनेर सोधिरहनु भएको थियो। त्यही भएर मैले आज यो भिडियो बनाएको हो। यो भिडियोलाई पुरा हेरिदिनु होला र मेरो च्यानलको साथ जोडिरहनको लागि भिडियोको तल दिएको रातो सब्सक्राइब बटनलाई क्लिक गरी साइडमा दिएको बेल आइकन दबाउन नबिर्सिनु होला। यसले के हुन्छ कि मैले नयाँ नयाँ भिडियो अपलोड गरेँ भने त्यसको नोटिफिकेसन हजुरलाई सबैभन्दा पहिला पाइन्छ। त मेन कुरा के केहरू हुन्, पहिला त अब हामीले कुखुरा पालन गर्नभन्दा पहिला त हामीले अब खोरको व्यवस्थापन कस्तो चाहिन्छ, कुखुराहरूलाई खोर पाल्ने खोर कस्तो हुनुपर्छ भने त्यसको विषयमा हामीलाई जानकारी हुनुपर्यो र कुखुरा पालनको सम्बन्धी हरेक ए टु जेड जानकारी पनि हुनुपर्यो। यतिकै अब कुखुरा पालेर पनि हचुवा भरमा पालेर कुखुराको राम्रो हुने या वेट आउने भन्ने हुन्न। र सर्वप्रथम त हामीले अब चल्ला कुन क्वालिटीको लिइरहौँ, कुन चाहिँ छ चल्ला, राम्रो हो कि नराम्रो हो होइन, कोसित लिइरहौँ, भरपर्दो यसबाट लिइरह कि छैन भन्ने त्यो पनि हामीलाई थाहा हुनुपर्यो। अब दोस्रो नम्बरमा आउँछ अब दाना। अब हामीले दाना कुन चाहिँ दिइरहौँ भन्ने पनि आउँछ र कुन क्वालिटीको छ, राम्रो चलिरहेको छ कि छैन त्यो पनि हुन्छ। र धेरै साथीहरूले एउटा धेरै ठुलो मिस्टेक के गरिरहनु भएको छ कि सस्तो दाना खुवाएर कम लागतमा हामीले कुखुरालाई बेच्न सकिन्छ भनेर एउटा चाहिँ भ्रम पालिरहनु भएको जस्तो मलाई लाग्छ। किनकि सस्तो दाना खुवाएर, जस्तो कि अब अरू दानाहरू सस्तो दाना खुवाएर हामीले कुखुराको हेर्दाखेरि किलोमा अब सस्तो पर्न आउँछ तर बढी खाएको हुन्छ। जस्तो कि अब 7-8 किलो दानाले तयार हुने ठाउँ त्यो सस्तो दाना चाहिँ 10-12 किलो खाइदिन्छ। आखिरीमा त्यो लास्टमा गएर त्यही महँगो पर्न आउँछ, किनकि न वेट आउने हुन्छ, न कुखुराको राम्रो लुक देखिन्छ, न छिटो बाँच्छ, त्यस्तो देखाइपरी हुन्छ। हामीले दाना प्रयोग गर्दाखेरि ब्रोइलरको मात्र दाना खुवाउने र टाइम टाइममा बाहिरको हरियो सागसब्जी खुवाउने गर्नुपर्छ। सागसब्जी भन्दा नि अब अरू घाँसहरू कुखुराहरूलाई धेरै घाँसहरू छ, अब काउलीको पातहरू पनि कहिलेकाहीँ खुवाउन सकिन्छ र सागपातहरू र जै घाँसहरू धेरै प्रकारको कुखुराहरूलाई आजभोलि घाँस छ त्यो पनि खुवाउन सकिन्छ। र तेस्रो नम्बरमा आउँछ अब धेरै साथीहरूले छाडा छोडेर पनि कुखुरा पालिरहनु भएको छ होला र त्यसमा नि मिस्टेक के छ भने छाडा छोडिदिएमा अब बाहिरैको भरले पनि अब कुखुरा हामीले पारेर हुँदैन। त्यसलाई एउटा टाइम सेड्युल बनाउनुपर्छ कि यति टाइम हामीले बाहिर छोड्ने, यो टाइममा हामीले हिजो बाहिर छोडेको थियौँ भने सेम त्यही टाइममा छोड्ने र कति टाइम हामीले बाहिर छोड्नुपर्छ भने त्यसको पनि थाहा हुनुपर्छ। धेरै साथीहरूलाई अब बिहानबाट लिएर बेलुकासम्म बाहिर छोड्नुहुन्छ, दाना कुनैले खाएको हुन्छन् कुनैले खाएका हुन्नन्, 5 महिना पाल्यो, 6 महिना पाल्यो, 7 महिना पाल्यो, न सिउरो आएको हुन्छ, न बाँचेको हुन्छ, न कुखुराको वेट आउँछ। त्यही भएर हामीले कुखुराहरू पाल्दाखेरि चाहिँ अब बाहिर छोडौँ त्यो पनि राम्रो हो र हामीले धेरै ठुलो कम्पाउन्डमा छोडेर हुन्न, लगभग 1000 कुखुरालाई लगभग 2 रोपनीमा छोड्दाखेरि एकदम राम्रो हुन्छ। र टाइम भनेपछि 1-1.5 घन्टा बिहान र 1-1.5 घन्टा बेलुका छोड्ने। र अरू चाहिँ अब टाइम चाहिँ अब दाना कुन टाइममा दिइरहनु छ त्यो चाहिँ सेम आज जो टाइममा दिइरहनु छ त्यो टाइममा भोलि पनि त्यही टाइममा दिनुहोस्, जो टाइममा आज बाहिर छोडिरहनु भएको छ त्यही टाइममा बाहिर छोड्नुहोस्। र कहिले यसो नगर्नु होला कि आज दिन मन लाग्यो छोड्यो, मन नलागे नछोड्यो, र कहिले बिहान छोडिदिने, कहिले बेलुका छोडिदिने, कहिले दिउँसो छोडिदिने, कहिले दिउँसो दाना हाल्ने, कहिले साँझ नहालिदिने, त्यस्तो गरेर हुन्न। दाना 3 टाइम हाल्ने गर्नुहोस्, बिहान, दिउँसो, बेलुका। अनि पानी चाहिँ हामीले अब पानी दिँदाखेरि पनि धेरै मिस्टेक नगरौँ यो चाहिँ, किनकि पानी दिँदाखेरि मानिसले खानेभन्दा स्वच्छ सफा पानी हामीले कुखुराहरूलाई दिनुपर्छ, किनकि पानी दानाबाट हावाबाट आउने नै कुखुराहरूलाई रोग हो। र योबाट चाहिँ पानीको पनि विशेष ध्यान दिनुपर्छ। हामीले के गर्नुपर्छ, वाटर सेनिटाइजर युज गर्नुपर्छ पानीमा। जो अब घरेलु पानी हुन्छ, कहिलेकाहीँ भाइरस रोगहरू पानीको माध्यमले नै आइरहेको हुन्छ। त्यही भएर हामीले पानीको लागि चाहिँ अब डाइअक्सिड भयो, अरू पनि धेरै पानी सफा गर्ने दबाईहरू हुन्छन्, त्यो हामीले प्रयोग गर्न सकिन्छ। र अब अनि हामीले अरू चाहिँ हामीलाई हल्का ज्ञान के को हुन्न त्यो हामीले अब जुगाको औषधि खुवाउन चाहिँ हामीले त्यसमा मिस गरिदिन्छौँ, किनकि अब कुखुरालाई जुगा चाहिँ लाग्यो भने वेटै आउँदैन कुखुराको, दाना चाहिँ एकदम बढी खाने र वेट नआउने हुन्छ। र हामीले चाहिँ प्रत्येक 45-45 दिनमा अब किनकि 4-5 महिना पाल्ने भन्ने हुन्छ र 4 महिनादेखि मासु चाहिँ यो लोकल कुखुराको चाहिँ खाने योग्य हुन्छ। यो लोकल हामीले कोइलर लोकल भनिन्छ।
4 महिनादेखि चाहिँ खाने योग्य हुन्छ। त्यही भएर हामीले अब 4 महिनाको पिरियडसम्म पाल्दाखेरि चाहिँ सकेसम्म महिना महिनामा जुगाको औषधि खुवाउनु, नभए 45-45 दिनमा चाहिँ जुगाको औषधि खुवाउनुपर्छ। किनकि कहिलेकाहीँ जुगा लागेको हुन्छ, दाना चाहिँ एकदम बढी खाने हुन्छ र वेट चाहिँ आउँदै आउँदैन। त्यो पनि एउटा कुराको ख्याल गर्नुहोला। अनि अर्को कुरा हामीले टाइम टु टाइम भिटामिनहरू पनि दिइरहनुपर्छ। अब बेच्ने बेला अब होइन हल्का राम्रो लुक देखियोस् उनीहरूमा, कहिलेकाहीँ भिटामिनको कमीले पनि उनीहरूको ग्रोथ भएको हुन्न। र टाइम टु टाइम हामीले भिटामिनहरू दिइरहनुपर्छ, क्याल्सियमहरू जसले उनीहरूको हाड बलियो बनाओस् र मल्टिभिटामिनहरू के को कहिलेकाहीँ केही शरीरमा अब भिटामिनहरूको कमीले पनि ग्रोथ नभएको हुन्छ, त्यो पनि हामीले टाइम टु टाइम दिइरहनुपर्छ। बेच्ने बेला चाहिँ हल्का बढी दिनुपर्छ। र कुखुरा बेच्नेभन्दा लगभग 10-15 दिन पहिले नै हामीले यो दबाई युज गरेर 10-15 दिन चाहिँ नदिकन हामीले कुखुरा बजारमा बेच्नुपर्छ। किनकि दबाई दिने बित्तिकै या दिइरहेको टाइममा हामीले बजारमा कुखुरा नबेच्नु होला, यो चाहिँ अनुरोध छ। किनकि हामीले अब उपभोक्ता जो हामीले हामीसित जो खरिद गर्नुहुन्छ उहाँहरूको स्वास्थ्यसित हामीले खेलबाड गरेको जस्तो हुन्छ। किनकि हामीले प्रयोग गरेको औषधिको 5 दिनपछि नै यो मासु बजारमा हामीले बेच्नुपर्छ। अनि अरू हामीले सानोमा चल्ला हुर्काउँदाखेरि पनि धेरै मिस्टेक गरिरहेका हुन्छौँ। किनकि सानो चल्ला हुर्काउँदाखेरि चाहिँ हामीले एकदम व्यवस्थित बनाएर तापक्रम पुगाएर हरेक चिज त्यसलाई जो चल्लाहरूलाई कति तापक्रम चाहिन्छ त्यो सबै पुगाउनुपर्छ। किनकि हामीले सानोमा अब केयरलेस गरेर हुर्काउँछौँ, कहिलेकाहीँ हुर्किरहेका हुन्छन्, कोही पाए मरेका हुन्छन्, कोही पाएलाई रोग लागिसकेका हुन्छन् तर बाँचिराखेका हुन्छन्। त्यस्तो हुँदाखेरि पनि रोग लागेको कुखुरा बढ्दै बढ्दैनन्, दाना चाहिँ खाइरहेका हुन्छन् तिनीहरूले पनि, तर जो हामीले सोचे जस्तो दाना खाएको अनुसार चाहिँ त्यो बढेका हुन्नन्। र अर्को चाहिँ हामीले अब कुखुरा बिमार भएको बेला एन्टिबायोटिकहरू पनि दिइरहेको हुन्छौँ, धेरै एन्टिबायोटिक पनि नचलाउनु होला र धेरै त्यस्तै सिरियस बिमारी भएन मात्र एन्टिबायोटिकको प्रयोग गर्नु होला। किनकि एन्टिबायोटिकले गर्दा पनि कुखुराको ग्रोथमा धेरै त्यो एन्टिबायोटिक चलाउँदाखेरि कुखुराहरूको ग्रोथ हुँदैन। र अर्को कुरा अब चल्ला हुर्काउनेकै कुरा गरौँ भने अब सानोमा राम्रो जति राम्रो हामीले सानोमा हुर्कायौँ त्यति ठुलो भएर पनि ठुलो हुन्छ। किनकि सानोमा राम्रो बढ्यो भने पनि ठुलोमा गएर पनि त्यस्तै नै बढ्छ। सानोमा अब त्यसलाई स्याहार सुसार पुगेको छैन भने र कसरी हुर्काउनु पर्छ भन्ने त्यसको विषयमा पनि मैले भिडियो बनाएको छु होला, यही च्यानलमा हेर्न सक्नुहुन्छ हजुरले कसरी चल्लाको लाइभ ब्रुडिङको व्यवस्थापन बनाउनुपर्छ र के के गर्नुपर्छ, कति तापक्रम पुगाउनुपर्छ र के के सिस्टम छ त्यसको ब्रुडिङको सिस्टम भन्ने पनि मैले भिडियो अपलोड गरेको छु, त्यो हेर्नु होला यही च्यानलमा गएर। र अब ठुलो भएपछि हामीले दाना अब धेरै साथीहरूलाई पनि एउटा डाउट होला कि दाना कति दिने हो हामीले र कति टाइम कति केजी हाल्नुपर्छ भन्नु। मैले 3 टाइम भने होइन, तर चाहिँ दाना कति हाल्ने, अब हामीले अब बजारको रेट अनुसार पनि कुखुराको क्वालिटी निकाल्नुपर्छ होइन। हामीले चाहिँ अब 20% घाँस खुवाएर 80% दाना खुवाएर त्यो चाहिँ अब मूल्य राम्रो छ भने, एकदम राम्रो मूल्य छ भने त्यसरी पाल्न सकिन्छ। र दाना खुवाएर नै हामीले कसरी वेट निकाल्ने भने, किनकि अब कुखुराले दाना खाइरहन, किनभने हामीले अब कहिले एक टाइम बिहान दिउँसो बेलुका हालिदिन्छ भने कुखुराले कति टाइममा सकेछन्। कसै कसै साथी के गर्नुहुन्छ भने एक डब्बा लाएर हाल्नुहुन्छ, दिउँसो एक डब्बा साँझ एक डब्बा, दानामा चाहिँ एकदम कन्जुसाइ गर्नुहुन्छ कि। त्यसरी चाहिँ कुखुराहरूलाई जति डाइट चाहिएको छ, जति उनीहरूलाई बढ्नलाई चाहिएको छ फेरि त्यति उनीहरूले खान सक्दैनन् र एक आपसमा लड्ने भुत्ला तान्नेहरू दाना नपुगेकोले त्यस्तो अवस्था देखिरहेको हुन्छ। हामीले के गर्ने भने दाना यति दिने कि अब कुन एजमा अब कति दिनुपर्छ भन्ने त्यसको भिडियो पनि म अब थोरै दिनपछि अपलोड गर्दैछु। र हजुरहरूले कसरी दाना दिने भने बिहान हाल्नुभयो भने बिहानको जस्तो कि हजुरले अब 7-8 बजे हाल्नुभयो भने दाना लगभग 12-1 बजेसम्म सकिने गरी चाहिँ तपाईँले दाना चाहिँ भरेर हालिदिने र 1 घन्टा 12-1 बजे सक्यो भने त्यसपछि 1-1.5 घन्टा ग्याप गर्ने। 12-1 बजे ग्याप गर्नुभयो भने त्यसपछि अब लगभग 1.5 घन्टाको ग्यापमा फेरि तपाईँले दाना हाल्नुभयो भने साँझसम्म सक्नुको लागि, जस्तो कि अब तपाईँले साँझ 6-7 बजे दाना हाल्नुहुन्छ भने लगभग 5 बजीसम्म दाना सकोस् र 1 घन्टाको हजुरले 1-1.5 घन्टाको ग्याप राख्नुहोस्, दाना नहोस् त्यस बेला होइन। त्यही अड्कलेर हजुरले फेरि रातिको दाना हाल्नुहोस्, बिहानसम्म 1-2 घन्टाको ग्याप गरेर हाल्नु भने चाहिँ एकदम राम्रो कुखुराको वेट आउने, राम्रो ग्रोथ हुने हुन्छ।
र दाना खासै हामीले कसरी कति हाल्नुपर्छ भन्ने त्यो कुखुराहरूले आफै खानेमै अड्केर हुन्छन्। यति टाइममा अब बढ्दै गएपछि हल्का बढाउँदै जानुपर्छ र कुनै कुनै टाइममा अब बढ्ने जब एकदम राम्रो बढ्छन् त्यही बेला चाहिँ दाना पनि एकदम बढी खाइरहेका हुन्छन्। र ठुलो हुँदाखेरि चाहिँ हामीले अब बजारमा बेच्ने बेला भएको छ, कहिले अब हामीले बेच्ने होला, कति दिन पुग्दैमा बेच्नुपर्छ। धेरैवटा साथीहरूले आतुरी गरेर नै कुखुरा ठुलो देखिन थाल्छ तर वेट भएको हुन्न र छिटो छिटोमा कुखुरा ठुलो जस्तो देखेर शिर राम्रो छ ठुलो भनेर बजारतिर 3 महिनामा 3.5 महिनामा बेच्नुहुन्छ। त्यो चाहिँ एक हिसाबको हामीलाई घाटा नै हो, किनकि कुखुराहरूको वेटिङ टाइम भने बेच्ने टाइम भने बजारमा राम्रो मासु या राम्रो ग्रोथ भइगएपछि बेच्ने 4 महिनापछि नै हो। 4 महिना पहिला चाहिँ मासुको जो स्वाद हुन्छ त्यो पनि राम्रो हुँदैन। र अनि चाहिँ हामीले 4 महिनापछि चाहिँ 4.5 महिना 5 महिनाको अवधिमा हामीले बेचिभ्यो भने चाहिँ के हुन्छ भने 4 महिनासम्म लगभग ठुलो कुखुरा जो बढेका हुन्छन् उनीहरूको नै राम्रो वेट आइसकेको हुन्छ। त्योभन्दा पहिला चाहिँ उनीहरूको शारीरिक ग्रोथ हुन्छ तर मासुहरू जो हामीले सोचे जस्तो साइज अनुसार चाहिँ गटिलो मासु लागेको चाहिँ हुँदैन। त्यही भएर 4 महिना चाहिँ लगभग कुखुरा पाल्नुहोस् र 4 महिनादेखि 5 महिनाको भित्रमा चाहिँ हजुरले लगभग बेची भ्याउन सक्नुपर्छ, किनभने त्योभन्दा बढी पाल्यो भने चाहिँ बढी दाना खाने र नबढ्ने हुन्छ। र कुखुरा चाहिँ बेच्दाखेरि लगभग छानी छानी पनि बेच्न सकिन्छ। अनि अर्को मेन कुरा के छ भने हामीले भाले पोथीहरू अब भाले भाले हाल्दा पनि लगभग 80% भाले परेको हुन्छ, 20% पोथी परेकै हुन्छ, ल मिक्समा हाल्दा नि 50-50 भएको हुन्छ। त्यो चाहिँ ठुलो भइसकेपछि भाले पोथी हामीले अब चिन्न सकिभएपछि चाहिँ भालेलाई एउटा पार्टिसनमा र पोथीलाई एउटा पार्टिसनमा हालिदिनु, किनकि सँगै भएन भने चाहिँ नि यो वेट नआउने चाहिँ एउटा मुख्य कारण नै हो। किनकि भाले पोथी सँगै भयो भने एउटा लटारिएर यो वेट नआउने चाहिँ ठुलो एउटा रिजन देखिएको छ। र हजुरहरूले यति फर्मुलाहरू युज गर्नुभयो भने कुखुराहरूको राम्रो वेट आउनेछ र हजुरले राम्रो मुनाफा लिन सक्नुहुन्छ। र त्यही पनि हजुरहरूलाई अरू के के जानकारी अब यति मैले भने यति भिडियोमा भनेको जतिले पनि कुखुरा पालनमा सबै कुरो पुग्दैन र अरू अरू जानकारी चाहिएको छ भने मैले भिडियोको तल आफ्नो नम्बर दिएको छु, त्यसमा फोन गरेर हजुरहरूले अरू जानकारी पनि लिन सक्नुहुन्छ। र हजुरहरूलाई कुनै पनि ठाउँमा नेपालभरिमा राम्रो गुणस्तरीय चल्ला चाहिएको छ भने हामीले 2 वर्षदेखि राम्रो चल्ला सबै साथीहरूमा प्रोभाइड गर्दै आइरहेको छौँ। र हजुरहरूलाई पनि चाहिएको छ भने भिडियोको तल दिएको नम्बरमा सम्पर्क गरी चल्ला अर्डर गर्न सक्नुहुन्छ। लोकल कुखुराको चल्ला, गिरिराजको चल्ला, टर्कीको चल्ला, बट्टाइको चल्ला, बट्टाइको अन्डा हजुरहरूलाई चाहिएको छ भने भिडियोको तल दिएको नम्बरमा सम्पर्क गर्दा हुन्छ। र हजुर काठमाडौँ, भक्तपुर, ललितपुरमा कुनै पनि यो काठमाडौँ भ्यालीहरूमा हुनुहुन्छ भने हजुरहरूलाई लोकल कुखुराको मासु, टर्कीको मासु, लोकल कुखुराको अन्डा, बट्टाइको मासु, बट्टाइको अन्डा चाहिएको छ भने भिडियोको तल दिएको नम्बरमा सम्पर्क गरी अर्डर गर्न सक्नुहुन्छ। र हाम्रो होम डेलिभरीको सुविधा पनि छ। र आजलाई यति नै, फेरि भेटौँला अर्को भिडियोको साथ। धन्यवाद।